हरि ओम श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री सरस्वती देव्यै नमः। आजको राशिफल प्रारम्भ। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। प्रस्तुत छ 2081 भाद्र महिनाको 17 गते सोमबार, तदनुसार 2024 सेप्टेम्बर 2 तारिकको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। म प्रस्तोता हरि डाँगी, स्वीकार्नुहोस्। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईँ हाम्रो कार्यक्रम कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। कुनै ज्योतिषीय परामर्श लिनु छ भनेदेखि हाम्रो स्क्रिनमा भएको नम्बरमा वाट्सएप अथवा भाइबर गर्न सक्नुहुनेछ, हामीसँग जोडिन सक्नुहुनेछ। हामीले चन्द्रमाको दैनिक गतिका आधारमा राशिफल निर्माण गर्ने गर्दछौँ। आजको दिन सिंह राशिमा भएको चन्द्रमाले तपाईँको राशिमा के कस्तो प्रभाव पार्दछ त? आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको दृष्टि पञ्चम भावमा रहने भएको हुँदा आध्यात्मिक वा दार्शनिक विषयको ज्ञान बढ्नेछ। आज विशेष ज्ञान वृद्धि बढ्नेछ। परिवारका साथ सपोर्ट पाउनुहुनेछ। गोपनीयता ढङ्गले गरेका काम क्रियाकलापहरूमा आज मनज्ञ आम्दानी पनि उठ्न सक्नेछ। विद्यार्थीहरूका लागि उन्नति प्रगतिमा अभिवृद्धि हुनेछ। आज विशेष गरी पढाइको मात्रा बढाउन सक्नुहुनेछ। क्रियाकलाप अतिरिक्त क्रियाकलापको साथमा आफ्ना दैनिक काम सँगसँगै परिवारजनको साथ र सपोर्ट माया पाउनुहुनेछ। गुरुजनको प्रिय पात्र बन्न सक्नुहुनेछ। तपाईँको ज्ञान बुद्धि विकासमा वृद्धि हुनेछ, व्यक्तित्व विकास हुनेछ। त्यसै गरी आज विपक्षलाई पछ्याउँदै अगाडि बढ्न सक्नुहुनेछ। विशेष गरी गुरुहरूले देखाएको बाटोमा लाग्ने प्रयास गर्नुहोला। आज सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आज व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले पनि प्रतिष्ठित काम सम्पादन गर्न सक्नुहुनेछ। आज आयदर बढ्दै जानेछ। नवीन योजनाहरूलाई पनि तपाईँले विभिन्न व्यक्तिहरूको साथ सहयोगमा अगाडि बढाउन सक्नुहुनेछ। आज विभिन्न मित्रहरूले तपाईँलाई साथ दिनेछन्, सहयोग गर्नेछन्। नोकरीमा लाग्ने व्यक्तिहरू सानोतिनो लालचमा भुल्नु हुँदैन। आफ्नो कर्मलाई पुरा गर्नुपर्दछ, दायित्व निभाउनु पर्दछ। केही धैर्यतालाई अपनाउँदै आफ्ना कार्यहरूप्रति लाग्नुपर्ने देखिएको छ। त्यसै गरी आज पारिवारिक जीवनमा केही टाढाका परिवारका सदस्यहरूको खुसीको कुरा सुन्न पाउनुहुनेछ, जसका प्रभावले आज केही हर्ष हुनेछ, खुसीमा रमाउन सक्नुहुनेछ। विशेष आज पारिवारिक भेटघाट हुनेछ। भोजनको समय समेत रहेको छ। परिवारका सदस्यहरूसँग रमाइलो भेटघाट पनि हुनेछ। सन्तान पक्षका खुसीका समाचारहरू सुन्न पाउनुहुनेछ। गृहिणीहरूका लागि सामाजिक प्रतिष्ठामा वृद्धि हुनेछ। मनोरञ्जनका कार्यहरूमा सहभागी हुनुपर्ने दिन रहेको छ। सकेसम्मको आज आफूले काम गर्न जोस जाँगर बढ्नेछ। आज अलिकति दीर्घरोगी हुनुहुन्छ भने स्वास्थ्यमा खानपानमा भने अलि विचार पुर्याउनुहोला। स्वास्थ्यमा केही समस्या पनि देखिएको छ। प्रेम जीवन दाम्पत्य जीवनमा एक अर्काको भावना बुझ्ने कोसिस गर्नुहोला। आज आफ्ना पार्टनरहरूको साथ र सहयोग पाउनुहुनेछ। मनमा हर्ष छाउनेछ। प्रेममा सफलता मिल्नेछ। आज नयाँ व्यक्तिहरूसँग पनि आकर्षण बढ्ने दिन रहेको छ। कृषि व्यवसाय पशुपालनमा लागेका व्यक्तिहरू, श्रममूलक काम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो रहेको छ। स्वास्थ्यको ख्याल गर्नुहोला। चोटपटक कलाकारितामा लाग्नुहुने व्यक्तिहरूले पनि आज आफ्नो कलाको माध्यमबाट मनोरञ्जनका क्षेत्रमा विभिन्न केही सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन मेष राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ।
वृष राशि।
वृष राशि हुने व्यक्तिहरूले आज आमाको अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर अगाडि बढ्दा सोचे जस्तो सफलता प्राप्त गर्न सक्नुहुनेछ। वृष राशि हुनेहरूलाई आज चन्द्रमाको दृष्टि चतुर्थ भावमा भएको हुँदा केही सानातिना कुराहरूमै अल्झिएर बस्नुपर्ने स्थिति रहेको छ। सोचे अनुरूपको परिणाम प्राप्त गर्न अलि धौधौ हुनेछ। आशा देखाउने व्यक्तिहरूले पनि घात गर्नेछन्। आफ्नो कामभन्दा बढी अरूको काममा खट्नुपर्ने स्थिति देखिएको छ। सोचे अनुरूपको परिस्थिति नबन्नाले केही मनमा निराश्यताका भावनाहरू सिर्जित हुनेछन्। पठन पाठनमा लागेका व्यक्तिहरूले आज आफ्नो पठन पाठनमा भन्दा ध्यान अन्तै केन्द्रित हुनेछ, जसका प्रभावले केही महत्त्वपूर्ण सिकाइहरू छुट्न सक्ने स्थिति देखिएको छ। त्यसैले आज आफ्नो कार्यभन्दा बाहिर कुराहरूमा ध्यान केन्द्रित गर्नु उपयुक्त हुने छैन। व्यापारी व्यवसायमा केही बन्नै लागेका महत्त्वपूर्ण कार्यहरूमा बाधा अर्चना आउने समय देखिएको छ। आजको दिन अलि बढी आफ्नो योजनाहरूलाई सेयर गर्नु घातक हुनेछ। नोकरी गर्नेहरूले पनि आज आफ्नो कार्यको तालमेल मिलाउन अलि धौधौ हुने समय देखिएको छ। अरूको भावना बुझ्ने बानीको विकास गर्नु तपाईका लागि उपयुक्त हुनेछ। पारिवारिक जीवनमा विशेष गरी आफ्ना बहुवृद्ध मातापिताको कुरा सुनेर उहाँहरूको आशीर्वचन लिएर अगाडि बढ्दा केही सोचेको कामहरू बन्न सक्ने स्थिति देखिएको छ। साथै दाम्पत्य जीवनको ठाकठुक निवारण पनि हुन सक्नेछ। आज आफूभन्दा ठुलाको कुरा सुन्ने बानीको विकास गर्नुहोला। मान्यजनहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। धैर्यता संयमता अपनाउँदै अगाडि बढ्ने कोसिस गर्नुपर्दछ। आजको दिन रिस रागलाई त्याग्नुपर्दछ। कुनै नयाँ कार्यमा लगानीको योजना गरिराख्नु भएको छ भने आफूले अलि सतर्क अपनाउनु पर्दछ। गरिरहेका काम क्रियाकलापहरूबाट सोचे अनुरूपको फाइदा लिनुहुनेछ। लागेका आज विभिन्न व्यक्तिहरूसँग तपाईँ प्रभावित पार्न सक्नुहुनेछ। आज समय मध्यम रहेको छ। आज कृषि, पशुपालन त्यसै गरी श्रममूलक काम गर्ने व्यक्तिहरूको दैनिक पनि आलस्यताका साथ केही असन्तुष्टिमै बित्नेछ। वृष राशि हुनेहरूका लागि भाग्यबल 45% रहेको छ। आज कुनै पनि कार्यमा सुरुवात गर्नु अगाडि ओम नीलकण्ठाय नमः यस मन्त्रलाई करिब 4 पटक उच्चारण गर्दै आफ्ना कार्यहरू थालन गर्नुहोला, शुभ फल मिल्नेछ।
मिथुन राशि।
मिथुन राशि हुने व्यक्तिहरूले आजको दिन परोपकारी र सामाजिक कामबाट विशेष फाइदा लिन सक्नुहुनेछ। आजको दिन चन्द्रमाको दृष्टि तेर्सो भावमा रहनेछ, जसका प्रभावले गर्दा पनि केही सानातिना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। केही घरमा आवश्यक पर्ने महत्त्वपूर्ण वस्तुको खरिद गर्न सक्नुहुनेछ। दाजुभाइ, दिदीबहिनी, बन्धुबान्धवको सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, जसका प्रभावले नबनेका कामहरूलाई पनि समयमै सम्पादन गर्न सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरू आफ्नो स्वध्यानबाट सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। मान्यजन र गुरुको स्याबासीको पात्र बन्न सक्नुहुनेछ। आजको दिन आज व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले पनि विभिन्न बाटाहरू खुल्नेछन्। आज आफूले गर्न आँटेका काममा सहजता हुनेछ। त्यसैगरी तपाईलाई काम गर्ने आजको दिन कुनै काममा लगानी गर्नुभन्दा पनि केही वस्तु खरिद गर्नतिर ध्यान पुर्याउँदा विशेष फाइदा हुनेछ। आज किनमेल गर्ने दिन पनि रहेको छ। ठुला बडा व्यक्तिहरूसँग, मान्यजनहरूसँग हेमचेम बढ्नेछ। त्यसैगरी राज्यको निकायमा काम गर्ने व्यक्तिहरू आफ्नो रुल्सलाई मिचेर अगाडि नबढ्नुहोला। केही झन्झटहरू आइलाग्ने समय पनि देखिएको छ। आफ्नो कर्तव्य पालन गर्नतिर विशेष ध्यान पुर्याउनुहोला। पारिवारिक तालमेल मिल्नेछ। जीवनसाथीको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। प्रदेशमा बस्नुहुने व्यक्तिहरू आज परिवारका सदस्यहरूसँग सञ्चार माध्यमबाट केही दीर्घकालीन लगानीका योजनाहरू बनाउन सक्नुहुनेछ। पारिवारिक समस्याहरूलाई समाधान गर्नतर्फ ध्यान पुर्याउनुहोला। आज केही कामहरू बन्नेछन्। प्रेम जीवनमा सोचे अनुरूपको वातावरण बन्नाले मनमा हर्षका लहरहरू वर्षित हुनेछन्।
त्यसैगरी कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरू, कृषि व्यवसायमा लागेका व्यक्तिहरू, पशुपालन व्यवसायमा लागेका व्यक्तिहरू, श्रममूलक काम गर्ने व्यक्तिहरूका हकमा पनि केही योजनारत कार्यहरू सुचारू गर्नुहोला। सोचेको सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि हुनेहरूका लागि भाग्यबल 70% रहेको छ। ओम एकदन्ताय नमः यस मन्त्रलाई करिब 3 पटक जप्दै आफ्ना कार्यहरूलाई थालनी गर्नुहोला, शुभ फल मिल्नेछ।
कर्कट राशि।
कर्कट राशि हुने व्यक्तिहरू आज चेलीबेटी र कुटुम्बसँग नम्र व्यवहार गर्दै अगाडि बढ्नुहोला। चन्द्रमाको दृष्टि द्वितीय भावमा हुने भएको हुँदा जसका प्रभावबाट केही आशा गरेका कामहरूमा निराशा बेहोर्नु पर्नेछ। असन्तुष्टि मिल्ने समय देखिएको छ। मनमा केही छटपटास होला, केही ढिलासुस्ती हुनेछ। कामहरू केही समयका लागि रोकिनेछन्। आज तपाईले चिताएका व्यक्तिहरू पनि तपाईबाट असन्तुष्टि हुने समय देखिएको छ। केही आफ्ना कार्यहरूको तालमेल नमिल्नाले जिउमा आलस्यता भारी भएको अनुभव हुनेछ। आज आफ्नै बल बुद्धिले गरेका कामबाट भने केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। धैर्यता र आत्मनिर्भर भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। पठन पाठनमा लागेका व्यक्तिहरू आज तपाईले थोरै गरेको प्रयासले पनि केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रतिद्वन्द्वीलाई पछाडि पार्न सक्नुहुनेछ। आज अल्छीपना त्यागेर आफ्नै लागि त हो भन्ने सोच बनाएर प्रयास गर्नुभयो भने केही विशेष लाभ लिन सक्नुहुनेछ। साना ठुला समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। सिक्न पर्ने कुराहरूबाट तपाईले विशेष लाभ लिन सक्नुहुनेछ, जसका प्रभावले दीर्घकालीन समयसम्म फाइदा पुग्नेछ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरू आज आफ्ना कुल कुटुम्ब, आफ्ना मातापिताको आशीर्वाद लिएर उहाँहरूले सिकाएको बाटो पछ्याएर अगाडि बढ्ने प्रयास गर्नुहोला। केही घरेसी कुराकानीहरू सरसल्लाहहरूबाट मात्रै तपाईँका कामहरू बन्नेछन्। मनोमानी तरिकाले तपाईँले गर्नु आफ्नै लागि घाटा हुनेछ। केही आर्थिक लाभहरू हासिल गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण कार्ययोजनाहरू सजिलै सम्पादन हुनेछन्। एकलौटी निर्णय लिएर वार्तालाप नगर्नुहोला। आजको दिन राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ, तर अरूसँग बोल्दा आज आफ्नो रिसलाई त्याग्नु पर्दछ भन्ने कुराको सङ्केत देखिएको छ। केही आवेग र मनखुसी परिकल्पनालाई त्यागेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आजको दिन पारिवारिक जीवन र दाम्पत्य जीवनमा घरमा सरसल्लाह गरेर योजनाहरू बनाएर घरको सरसल्लाह बमोजिम मात्र चल्नु तपाईका लागि फाइदा हुनेछ अनि आफू खुसी हुन सक्नुहुनेछ। गृहिणीहरूका लागि आजको दिन घरका सानातिना कामहरूमै अलमल्लिनेछ। प्रेम जीवनमा समय मध्यम रहेको छ। कृषि व्यवसाय पशुपालनबाट भने केही ढिलासुस्ती भए तापनि तपाईले आँटेका कामहरू बन्नेछन्। आजको लागि कर्कट राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आज निराश्यका भावनाहरू त्याग्दै आज अगाडि बढ्नुपर्ने दिन रहेको छ। आज आफ्नै राशिमा चन्द्रमाको दृष्टि रहने हुँदा आजको दिन तपाईका लागि निकै उत्कृष्ट मान्न सकिन्छ। नाम, इज्जत, मान, प्रतिष्ठामा वृद्धि विकास हुनेछ। केही महत्त्वपूर्ण कार्यहरू, योजनाहरू गरिराख्नु भएको छ भने आज सुरुवात गर्न सक्नुहुनेछ। आज गरेको प्रयासले दीर्घकालीन समयसम्म फाइदा पुग्नेछ। मनमिल्ने व्यक्तिहरूसँग भेटघाट हुनेछ। आफूभन्दा ठुला व्यक्तिहरूसँग साँडगाँठ मिल्नेछ। उच्च कोटिका व्यक्तिहरूसँग भेटघाट र कार्ययोजनाहरू बन्नेछन्। मित्रताको बन्धन कसिलो हुनेछ। सकारात्मक सोच बढ्नेछ। पुराना समस्याहरू सुल्झिने दिन रहेका छन्। निर्णय तपाईका पक्षमा हुनेछ। स्वास्थ्य समस्याबाट पनि समाधान हुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरू रचनात्मक काम क्रियाकलापहरूमा अगाडि बढ्दा विशेष फाइदा पुग्नेछ। आफ्नो पढाइप्रति दृढ इच्छा बढ्नेछ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरू फँसेका रकमहरूलाई उठाउन सक्नुहुनेछ। उच्च कोटिका व्यक्तिहरूसँग तपाईको सम्बन्ध मजबुत बन्नेछ। आज गरिने कामहरूको तालमेल मिल्नेछ।
सोचे अनुरूपको प्रतिफल प्राप्त गर्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूले पनि आजको दिन विशेष लाभ लिन सक्नुहुनेछ। समय तपाईँका पक्षमा रहेको छ। प्रदेशमा बस्नुहुने व्यक्तिहरूले पनि अनुकूल समय रहेको छ। विभिन्न व्यक्तिहरूसँग तपाईँको सम्बन्ध मेलमिलाप बन्नेछ। आर्थिक लाभ लिन सक्नुहुनेछ। गृहिणीहरूका लागि आज आफ्नो काम धन्दामा मात्र नभएर सामाजिक तथा परोपकारी कामहरूमा दृढ इच्छा शक्ति बढ्नेछ। घर बाहिरका कार्यहरूमा पनि खट्नुपर्ने समय देखिएको छ। सफलता मिल्नेछ। प्रेम जीवनमा पनि आज नयाँ विचारहरू सृजित हुनेछन्। आफ्ना पार्टनरहरूसँग घुमघामको समय रहेको छ। महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सक्नुहुनेछ। कृषि व्यवसायमा लागेका, पशुपालन व्यवसायमा लागेका, श्रममूलक कार्यमा लागेका व्यक्तिहरूले पनि आजको दिन हाकेताकेका कामहरू बन्नेछन्। कलाकारितामा लागेका व्यक्तिहरूले विशेष सम्मान र पद प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि हुनेहरूका लागि आजको दिन भाग्यबल 65% रहेको छ। ओम लम्बोदराय नमः यस मन्त्रलाई करिब एक पटक स्मरण गर्दै आफ्ना कार्यहरूमा लाग्नुहोला, शुभ फल मिल्नेछ।
कन्या राशि।
कन्या राशि भएका व्यक्तिहरूले आज खर्चमा नियन्त्रण गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। त्यसैगरी आज चन्द्रमाको दृष्टि 12औं भावमा रहनेछ, अर्थात् खर्च भावमा नै चन्द्रमाको दृष्टि रहने हुँदा आर्थिक क्षतिहरू खप्नुपर्ने स्थिति देखिएको छ। स्वास्थ्यमा पनि समस्या देखिएको छ। आफन्तहरूको सम्बन्धमा समेत केही बाधा अर्चना आइपुग्नेछ। सहयोगीहरूले हात झिक्नेछन्। दिनको मध्यभागतिर कहाँ जाउँ के गरौँ भए तापनि बिस्तारै समय ढल्दै जाँदा तपाईलाई केही आनन्दको महसुस हुनेछ। तर आज तपाईले विशेष धैर्यता गर्न आवश्यक छ। केही कार्यहरू गर्दा हतारिएर गर्नु उपयुक्त हुने छैन। आज विशेष धैर्यतामा ख्याल राख्नुहोला। पठन पाठनमा लागेका व्यक्तिहरूले आज अलि धेरै मेहनत गर्नुपर्दछ, अनि मात्र तपाईले सोचेको सफलता प्राप्त पाउन सक्नुहुनेछ। त्यसैगरी शारीरिक आलस्यता बढ्नेछ। आज इन्टरनेटका लतहरूमा, गेमका लतहरूबाट जोगिनु पर्दछ। अलि धेरै मेहनत गरेपछि मात्र सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज व्यापार व्यवसायमा लागेका व्यक्तिहरू केही घाटा बेहोर्नुपर्ने स्थिति देखिएको छ। नवीनतम लगानीका योजनाहरू सकेसम्म आजको दिन गर्नु उपयुक्त हुने छैन। नोकरी गर्नेहरूका लागि आजको दिन केही विवादित कामहरूको नेतृत्व गर्नुपर्ने स्थिति देखिएको छ। असजिलो समय रहेको छ। कार्यहरूको विशेष आफ्ना कामहरूमा केही समस्याहरू आइपर्नेछ। प्रदेशमा बस्नुहुने व्यक्तिहरू, नोकरी गर्ने व्यक्तिहरूले भने आज समयको फेरबदलाव पाउन सक्नुहुनेछ। आफ्नो कार्य योजनाहरूमा चेन्ज हुनेछ। आज केही निराश्यताका भावनाहरू सिर्जित हुनेछन्। सानातिना घरेसी समस्याहरूले पनि सताउनेछ। धैर्यता साथ प्रयास गर्नुहोला। पटक पटकको प्रयासबाट केही कामहरू बन्नेछन्। गृहिणीहरूका लागि पनि आज आलस्यताले मन भारी हुनेछ। दैनिक जसो गरिरहेका कामहरू पनि आलस्यताका कारण रहनेछन्। आफूले काम साँचेर नबस्नुहोला। आज तपाईलाई केही झन्झेटको स्थिति आइपरेको छ। आज विशेष गरी घर बाहिर हुनुहुन्छ भनेदेखि विपरीत लिङ्गीप्रति ध्यान आकर्षण हुनेछ। आज भोग विलासीप्रति मन जानेछ। प्रेम जीवनमा पनि केही असन्तुष्टिहरू खप्नुपर्ने स्थिति रहेको छ। पशुपालन, कृषि व्यवसाय, श्रममूलक काम गर्ने व्यक्तिहरू चोट पटकदेखि सचेत रहनुहोला। केही स्वास्थ्यमा समस्या आउन पनि सक्दछ। केही ढिलासुस्तीले कामहरूमा निराशा आउन सक्दछ। धैर्यता गर्नुहोला। त्यसैगरी आज कलाकारितामा लाग्ने व्यक्तिहरूले पनि केही व्यक्तिहरूबाट धोकाहरू खप्नुपर्ने स्थिति रहेको छ। आफ्ना कामहरूलाई पूर्णतया सञ्चालन गर्न केही ढिलासुस्ती हुनेछ। केही समस्याहरू लाग्नेछन्। कन्या राशि हुनेहरूका लागि भाग्यबल 45% रहेको छ। ओम रुद्राय नमः यस मन्त्रलाई करिब 3 पटक उच्चारण गर्दै अर्थात् स्मरण गर्दै आफ्ना दैनिक काम धन्दामा लाग्नुहोला, केही राहत मिल्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूले आजको दिन बन्द व्यापार त्यसैगरी लाभमूलक काममा लगानी गर्दा विशेष फाइदा आर्जन गर्न सक्नुहुनेछ।
आज चन्द्रमाको दृष्टि 11औं भावमा रहेको हुँदा आज तपाईले आफूले गरे अनुसारको कर्मको फल प्राप्त गर्न सक्नुहुनेछ। आज गर्ने काम क्रियाकलापहरूबाट सफलता नै पाउनुहुनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, बन्धुबान्धवको मान सम्मानबाट प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। आज उहाँहरूको नजरमा तपाईको उच्च मूल्याङ्कन हुनेछ। आज विविध समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने दिन रहेको छ। आज तपाईले आफ्ना लागि मात्र नभएर अरूको भलोको लागि पनि केही महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। आज गरेको श्रमको उच्च मूल्याङ्कन हुनेछ। आज तपाईले गरेको कामबाट अरूले पनि फाइदा उठाउनेछन्। विद्यार्थीहरूका लागि पनि आजको दिन लामो समयदेखि नबुझेका कुराहरूलाई बुझ्न पाउनुहुनेछ। पारिवारिक साथ र सहयोग पाउनुहुनेछ। आज आफूलाई हौसला प्राप्त हुनेछ। त्यसैगरी बन्द व्यापारमा लागेका व्यक्तिहरूले आज पाएको मौका नगुमाउनुहोला। आकस्मिक धनलाभको समय पनि देखिएको छ। रोकिएका कामहरू अगाडि बढाउँदा तपाईलाई फाइदा पुग्नेछ। नोकरी गर्नेहरूका लागि आज आत्मसन्तुष्टि मिल्नेछ। आफ्ना कामहरूलाई सहज तरिकाले सम्पादन गर्नुहुनेछ। त्यसैगरी दाम्पत्य जीवनमा केही पारिवारिक सफलता प्राप्त गर्नुहुनेछ। परिवारमा एक किसिमको खुसी छाउनेछ। गृहिणीहरूका लागि विशेष उत्साह छाउनेछ। आज सामाजिक प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। सङ्गी साथी अथवा अग्रज व्यक्तिहरूबाट पनि माया सम्मान पाउनुहुनेछ। प्रेम जीवनमा अझ रोचक अवसरहरू मिल्नेछन्। आज विशेष आफ्नो पार्टनरको साथ र सहयोगले महत्त्वपूर्ण कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। कृषि व्यवसायमा लाग्नुभएका व्यक्तिहरू, पशुपालन व्यवसायमा लाग्नुभएका व्यक्तिहरू, त्यसैगरी श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि आज हाँकेताकेका कामहरू बन्नेछन्। पारिवारिक साथ र सहयोग पाउनुहुनेछ। एक किसिमको ऊर्जा प्राप्त हुनेछ तपाईलाई। त्यसैगरी कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले पनि आजको दिन अरूलाई प्रभावित पार्न सक्नुहुनेछ। आफ्नो कलाको माध्यमबाट आफ्नो व्यक्तित्व विकास गर्न सक्नुहुनेछ। तुला राशि हुनेहरूका लागि भाग्यबल 70% रहेको छ। आज ओम कुलदेव्यो नमः यस मन्त्रलाई करिब 2 पटक स्मरण गर्दै अगाडि बढ्नुहोला, शुभ फल मिल्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूले आजको दिन विशेष गरी जग्गा जमिन र घरायसी बन्दोबस्तको प्रयासबाट विशेष लाभ लिनुहुनेछ। आज तपाईको राशिबाट दशम स्थानमा चन्द्रमाको दृष्टि रहनेको छ, जसका प्रभावबाट आज तपाईको मनमा इच्छा आकांक्षाहरू बढेर जानेछन्। कर्ममा कर्म प्राप्तिको योग पनि रहेको छ। तपाईले आज चिताएका मनोकांक्षाहरू पुरा हुनेछन्। विविध समस्याहरूलाई समाधानको मुख्य सूत्र पाउनुहुनेछ। आफ्ना पुराना समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। नयाँ कार्यहरूको बाटो तय हुनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। पारिवारिक सम्बन्ध मजबुत बन्नेछ। पठन पाठनमा लागेका व्यक्तिहरू भने आफ्नो अध्ययनमा दृढ इच्छा शक्ति बढ्नेछ। केही सफलता हासिल गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरू आफ्नो व्यापारलाई बढोत्तरी गर्न सक्नुहुनेछ। केही उच्च कोटिका व्यक्तिहरूसँग तपाईँको हेलमेल बढ्नेछ। आज व्यापारका हाँगाहरू बढेर जानेछन्। आज गरेको कार्ययोजनाले दीर्घकालीन समयसम्म फाइदा पुग्नेछ। हाँके ताकेका कामहरू बन्नेछन्। इष्टमित्र कुलवंशको नजरमा तपाईँको मान सम्मान वृद्धि हुनेछ। नोकरी गर्ने व्यक्तिहरूका लागि पनि आजको दिन अत्यन्त राम्रो रहेको छ। सिनियर स्टाफको साथ र सहयोग पाउनुहुनेछ। आज कामका लागि सहज वातावरण बन्नेछ। अरूको भावनालाई पनि बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। प्रतिद्वन्द्वीहरू तपाईसँग आज तपाईँको धैर्यताले प्रतिद्वन्द्वीहरू पनि हरेस खाएर जानेछन्। पारिवारिक जीवनमा आज पारिवारिक भेटघाटको समय पनि रहेको छ। इष्टमित्र, नालनाता, कुटुम्बहरूसँग भेटघाट हुनेछ। केही भोजनको समय पनि रहेको छ। विशेष मिष्टान्न भोजनमा सहभागी हुने दिन रहेको छ। गृहिणीहरूका लागि आज आफ्ना काम धन्दाहरू सँगसँगै बाहिरी कुराहरूमा पनि तालमेल मिलाउन सक्नुहुनेछ। आज तपाईलाई सकारात्मक ऊर्जा भएको महसुस हुनेछ। मनमा हर्षका वर्षातहरू हुनेछन्। मनोरञ्जनमा सहभागी भइनेछ। माइती पक्षको शुभ समाचार अर्थात् सन्तान पक्षका खुसीका कुराहरू सुन्न पाउनुहुनेछ।
आजको दिन प्रेम जीवनमा पनि अत्यन्त राम्रो समय रहेको छ। वर्षौं पहिलेदेखि गुम्सिएका भावनाहरूलाई साटासाट गर्न सक्नुहुनेछ। आफ्नो पार्टनरसँग केही तपाईमा लागेका कुराहरू तपाईँले सेयर गर्न सक्नुहुनेछ, जसका प्रभावले तपाईँले साथ सहयोग पाउनुहुनेछ। भइपरेका समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। आज मान सम्मान प्राप्ति गर्नुहुनेछ। कृषि व्यवसायमा, पशुपालनमा लागेका व्यक्तिहरूको पनि आज आफ्नो कार्यबाट सफलता मिल्नेछ। कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले पनि विशेष फाइदा लिन सक्नुहुनेछ। आजको दिन भाग्यबल 70% रहेको छ। ओम कमलायै नमः यस मन्त्रलाई करिब एक पटक स्मरण गर्दै आफ्ना कार्यहरूलाई अगाडि बढाउनुहोला, शुभ फल मिल्नेछ।
धनु राशि।
धनु राशि हुने व्यक्तिहरूले आजको दिन धार्मिक, सामाजिक, परोपकारी कामबाट विशेष मान सम्मान, पद प्रतिष्ठा प्राप्त गर्नुहुनेछ। आजको दिन चन्द्रमाको दृष्टि नवम भावमा रहने भएको हुँदा धार्मिक कार्यहरूप्रति दृढ इच्छा शक्ति बढेर जानेछ। सामाजिक परोपकारी कामहरूमा तपाईँ खट्नुपर्ने समय देखिएको छ। कुल वंश र परम्परागत प्राचीन विद्याको ध्यान केन्द्रित हुनेछ। आज तपाईँले केही तन्त्र मन्त्रका साधना गरिराख्नुभएका व्यक्तिहरूले सिद्ध प्राप्तिको योग पनि रहेको छ। आज राजनैतिक क्षेत्रमा लागेका व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरूले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। मान प्रतिष्ठामा वृद्धि विकास हुनेछ। सामाजिक प्रतिष्ठा बढ्ने समय रहेको छ। पठन पाठनमा लागेका व्यक्तिहरू मनमा जोस, जाँगर र उत्साह, आत्ममनोबल वृद्धि विकास हुनेछ। आज सिकेका कुराहरू दीर्घकालीन समयमा प्रयोगमा ल्याउन सक्नुहुनेछ। आज विशेष ज्ञान प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी आज अलि बढी आफ्नो पढाइभन्दा केही ध्यान बाहिरी कुराहरूमा जान सक्छ, त्यसलाई तपाईँले कन्ट्रोल गर्न सक्नुपर्दछ। आज आफ्नो मनमा एकाग्रता ल्याउनका लागि केही आध्यात्मिक कुराहरूप्रति चिन्तन र चासो राख्नु आवश्यक हुनेछ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले आज आफ्नो बोलीको प्रभावबाट ठुला बडा व्यक्तिहरूसँगको सम्बन्ध मजबुत बनाउन सक्नुहुनेछ। आफूलाई पुग्ने कामहरू बनाउन सक्नुहुनेछ। आज तपाईँको व्यक्तित्वमा केही व्यक्तिहरू प्रभावित बन्नेछन्। योजनाहरू बनाएर काम गर्नु तपाईँका लागि हानि हुनेछ। आज तपाईँलाई अवसरहरू प्राप्त हुनेछन्। ती अवसरहरूबाट विशेष लाभ लिन सक्नुहुनेछ। केही आर्थिक नसोचेकै धनहरू लाभ हुनेछ। नोकरीमा लागेका व्यक्तिहरूले केही विवादित विषयको नेतृत्व गर्नु परे तापनि विशेष तपाईँका सिनियर व्यक्तिहरूबाट साथ सपोर्ट पाउनुहुनेछ। कार्यमा सहजता हुनेछ। केही विवादित विषयको नेतृत्व गर्नु परे तापनि समस्याको समाधान हुनेछ। गृहिणीहरूका लागि आज अलि मनोरञ्जनमा खट्नुपर्ने परिस्थिति देखिएको छ। घरका काम धन्दाहरूलाई व्यवस्थापन गरेर मनोरञ्जनका क्षेत्रमा पनि सहभागी हुनुहुनेछ, जसका प्रभावले मान प्रतिष्ठा वृद्धि विकास हुनेछ। तपाईँका साथी सङ्गीहरूले तपाईँको प्रशंसा गर्नेछन्। प्रेम जीवनमा आज प्रेम पार्टनरबाट प्रभावित बन्नुहुनेछ। उनीहरूको मन जित्न सफल हुनुहुनेछ। एक किसिमको रमाइलो यात्रा पनि बन्नेछ। दैनिक काम क्रियाकलापहरूबाट फाइदा लिन सक्नुहुनेछ। कलाकारितामा लागेका व्यक्तिहरूका लागि आज विशेष फाइदा लिन सक्नुहुनेछ। तपाईँको समय राम्रो रहेको छ। त्यसैगरी धनुराशि हुनेहरूका लागि भाग्यबल 60% रहेको छ। ओम नारायण नमः यस मन्त्रलाई करिब 9 पटक जप गर्दै अगाडि बढ्नुहोला, शुभ फल मिल्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूले आजको दिन आवेग, संवेग, रिस, राग र क्रोधलाई नियन्त्रणमा राख्दै अगाडि बढ्नुपर्ने दिन हो। चन्द्रमाको दृष्टि आठौँ भावमा रहनेछ, जसका प्रभावले गर्दा आज तपाईँले धेरै मेहनत गरे पनि कम प्रतिफल पर्नेछ। न्यून प्रतिफलमा चित्त बुझाउनु पर्ने स्थिति देखिएको छ। कठिन यात्राको समय पनि देखिएको छ। आज लामो दूरीको यात्रामा विशेष ख्याल राख्नुहोला। आज गरेका कामहरूबाट फाइदा अरूले लिनेछन्।
आज अरूका लागि खट्नुपर्ने दिन देखिएको हो। आज आफ्ना कामहरू बिग्रनाले केही निराश्यताका भावनाहरू सिर्जित हुनेछन्। काममा ढिला सुस्ती हुनेछ, शरीरमा आलस्यता हुनेछ। केही दीर्घरोगी हुनुहुन्छ भने खानपानमा विशेष ख्याल राख्नुहोला। आजको दिन दिनभरि नै छटपटी, कहाँ जाउँ के गरौँ जस्ता विचारहरू उत्पन्न हुनेछन्। धैर्यताका साथ अगाडि बढ्नुहोला। साँझ पढ्दै गर्दा केही तपाईलाई सहयोगी मित्रहरूले तपाईलाई तपाईँको आत्ममनोबल बढाउने खालका विशेष गफगाफहरू गर्नेछन्। पठन पाठनमा लागेका व्यक्तिहरू आज शरीरको आलस्यतालाई त्यागेर पढाइतिर मात्र ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। आज अन्य कुराहरूतिर ध्यान केन्द्रित हुनेछ। त्यसकारण आज गुरुहरूको मायाबाट, सम्मानबाट अलिकति तिरस्कृत हुनुपर्ने स्थिति देखिएको छ। तपाईले आफ्ना बानीहरूमा संयमता अपनाउनु पर्दछ। त्यसैगरी आज तपाईको दिन व्यापार व्यवसायमा लागेका व्यक्तिहरू केही घाटाहरू बेहोर्नुपर्ने स्थिति रहेको छ। तपाईले नवीन योजना गर्दै हुनुहुन्छ भनेदेखि त्यस्ता योजनाहरू आज गर्नु उचित हुने छैन। पुरानै कामदामबाट केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ कार्यहरूबाट तपाईलाई हानि हुन सक्दछ। त्यसैगरी अरूका लागि आज महत्त्वपूर्ण समय खट्नुपर्ने, अरूकै निम्ति काम गर्नुपर्ने स्थिति देखिएको छ। नोकरी गर्नेहरूका लागि आज केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्ने स्थिति छ। विदेशमा हुनुहुन्छ भनेदेखि आर्थिक लाभ लिन सक्नुहुनेछ। वैदेशिक रोजगारी सम्बन्धीका केही कामहरू बन्नेछन्। रोकिएका कामहरूबाट पूर्ण सफलता प्राप्त गर्न सक्नुहुनेछ। महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। आज बाहिर हुनुहुन्छ भनेदेखि, घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गप्रति ध्यान आकर्षित हुनेछ। त्यसैगरी भोग विलासीतिर मन रमाउनेछ। कृषि व्यवसायतिर, पशुपालनतिर, श्रममूलक काम गर्नतिर लाग्नु भएको छ भने तपाईले कम आयमै चित्त बुझाउनु पर्ने स्थिति देखिएको छ। तपाईले गरेको कामबाट अरूले फाइदा लिनेछन्। कलाकारितामा क्षेत्रमा लागेका व्यक्तिहरू आज आसपास दिने व्यक्तिहरू, तपाईलाई भरोसा दिने व्यक्तिहरूले धोका दिने समय देखिएको छ। आज अरूको खासै विश्वास गर्नु त्यति उपयुक्त हुने छैन। मकर राशि हुनेहरूका लागि भाग्यबल 45% रहेको छ। ओम धर्मराजाय नमः यस मन्त्रलाई करिब 8 पटक स्मरण गर्दै अगाडि बढ्नुहोला, शुभ फल मिल्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुने व्यक्तिहरूले आज आफ्नो जीवनसाथीको सहायताले केही महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न सक्नुहुनेछ। चन्द्रमाको दृष्टि सप्तम भावमा रहने भएको हुँदा आज तपाईले नेतृत्वगणको भूमिका निर्वाह गर्न सक्नुहुनेछ। बोलीकै भरमा ठुला ठुला कामहरूलाई तालमेल मिलाउन सक्नुहुनेछ। आज तपाईको विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। त्यसैगरी दीर्घकालीन फाइदाका लागि तपाईले महत्त्वपूर्ण कार्य योजनाहरू सम्पादन गर्न सक्नुहुनेछ। परदेशमा बस्नुहुन्छ भने आर्थिक कारोबारमा केही अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। विभिन्न सहयोग र उपहारहरू आज तपाईले प्राप्त गर्न सक्नुहुनेछ। पठन पाठनमा सफलता मिल्नेछ। आज विगतका दिनमा भएका झन्झटहरूबाट पनि मुक्त हुने दिन रहेको छ। निर्णय तपाईका पक्षमा हुनेछ। सरकारी पक्षका व्यक्तिहरूले विशेष साथ र सहयोग गर्नेछन्। शैक्षिक उन्नतिका लागि आज गरेका प्रयासहरू सफल हुनेछन्। उच्च शिक्षाका लागि गरेको लगानी खेर जाने छैन। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। व्यावसायिक कार्यको सिलसिलामा छोटो छरितो यात्रा हुनेछ। यात्रामा समेत निस्कन पाइनेछ। त्यसैगरी यात्रामा शुभ फल नै मिल्नेछ। आजको दिन आकर्षण शक्ति बढेर जानेछ। विपरीत लिङ्गीप्रतिको साथ सपोर्टद्वारा महत्त्वपूर्ण कामहरूलाई सम्पन्न गर्न सक्नुहुनेछ। अगाडि बढ्न सकिनेछ। आज नोकरीमा चित्त बुझ्दो परिणाम मिल्नेछ। पारिवारिक तालमेल मिल्नेछ। जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। प्रेम पार्टनरलाई खुसी पार्न सक्नुहुनेछ। आज भेटघाट समेत रहनेछ। आज लाभदायक यात्राको पनि दिन रहेको छ। कृषि व्यवसाय, पशुपालन, श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि हाँकेताकेका कामहरू सम्पादन गर्न सक्नुहुनेछ। कामहरू बन्नाले मनमा खुसी छाउनेछ। सामाजिक प्रतिष्ठा बढाउन सक्नुहुनेछ।
तपाईको कामको उच्च मूल्याङ्कन हुनेछ। कुम्भ राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको छ। ओम गृहदेव्यो नमः, ओम गृहदेवताभ्यो नमः यस मन्त्रलाई करिब 7 पटक स्मरण गर्दै आफ्ना कार्यहरू थालनी गर्नुहोला, शुभ फल मिल्नेछ।
मीन राशि।
मीन राशि हुने जनहरू आजको दिन कुरा काट्ने र प्रतिद्वन्द्वीसित सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिन चन्द्रमाको अवस्थित छैटौँ भावमा चन्द्रमाको दृष्टि रहनेछ, जसका प्रभावले शत्रुपक्षहरू कमजोर भएर जानेछन्। निर्णय तपाईको पक्षमा हुनेछ। मुद्दा मामिला वाद विवादमा विजयी हुने दिन रहेको छ। रोकिएका काम कुराहरूलाई पनि सुरुवात गर्न सक्नुहुनेछ। आज परिवारको साथ र सहयोग पाउनुहुनेछ। केही महत्त्वपूर्ण कार्ययोजनाहरू बनाउन सक्नुहुनेछ। समय राम्रो रहेको छ। प्रदेशमा बस्ने व्यक्तिहरूले आफ्नो घर परिवारसँग घर परिवारमा रहेका व्यक्तिहरूको केही समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नुहोला। लामो समयदेखि रोकिएका कामहरूलाई आजको दिन तपाईले पहल गर्दा बन्नेछन्। विद्यार्थीहरूका लागि पठन पाठनमा दृढ इच्छा शक्ति बढ्नेछ। केही महान महत्त्वपूर्ण सफलता हात पार्न सक्नुहुनेछ। बन्द व्यापारका क्षेत्रमा केही व्यावसायिक फट्को मार्न सक्ने समय देखिएको हो। आर्थिक दृष्टिले आज तपाईलाई अलि मजबुत बन्ने दिन हो। अपत्यारिलो ढङ्गले धन प्राप्ति हुनेछ। केही महत्त्वपूर्ण कामहरूमा सफलता मिल्नेछ। त्यसैगरी अपत्यारिलो रकम प्राप्त गर्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। केही आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा टाढा भए तापनि परिवारका सदस्यको खुसीको खबर सुन्न पाउनुहुनेछ। जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी प्रेम जीवनमा पनि आज तपाईले सोचे अनुरूपको दिन बन्नेछ। लामो समयदेखि भेटघाट भएको छैन भने आजको दिन तालमेल मिलाउन सक्नुहुनेछ। भेटघाटका अवसरमा पनि विभिन्न सम्झौताहरू बन्नेछन्। एकले अर्कालाई पूर्ण खुसी राख्न सक्नुहुनेछ। समय राम्रो रहेको छ। आज मनोरञ्जनका क्षेत्रमा सहभागी हुने दिन रहेको छ। गृहिणीहरूका लागि सामाजिक प्रतिष्ठा बढ्ने दिन रहेको हो। कृषि व्यवसाय, पशुपालन व्यवसाय, श्रममूलक काम गर्ने व्यक्तिहरूमा पनि केही विवादित कामहरू छन् भने ती समस्याहरूबाट समाधान भएर जानुहुनेछ। नयाँ उत्साह, जोस, जागर, उमङ्ग बढ्ने दिन रहेको छ। कलाकारितामा लागेका व्यक्तिहरूले आज विशेष लाभ लिन सक्नुहुनेछ। आजको दिन राम्रो रहेको छ। कुम्भ मीन राशि हुनेहरूका लागि आज भाग्यबल 65% रहेको छ। ओम नागदेव्यै नमः यस मन्त्रलाई करिब 6 पटक स्मरण गर्दै काममा लाग्नुहोला, शुभ फल मिल्नेछ।